कुलमान र विजय लामा मिलेर गरे नयाँ शक्ति दिने घोषणा, अब दुवैजना मिलेर देशमा राजनीतिक उज्यालो छर्ने। दर्शकबिन, राजनीतिमा आउने भन्ने बित्तिकै राजनीतिमा खोसाखोस भएका नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ व्यापक विदेश यात्रामा लागेका छन्। उज्यालो अभियान सुरु गरेका कुलमान घिसिङले राजनीतिमा नयाँ रणनीतिका साथ उज्यालो छर्ने भएका छन्। निरन्तर राजनीतिक भेटघाट र अभियान सञ्चालन गरेका कुलमान 84मा धेरै दललाई पछार्ने संकेत घिसिङले देखाएका छन्। यसैबीच बिहिबार ग्लोबल युथ पार्लियामेन्टले आयोजना गरेको 165 युवा सांसदको घोषणा तथा शपथ ग्रहण समारोहमा सम्बोधन गर्दै उनले नेपालमा धेरै राजनैतिक सामाजिक परिवर्तनहरू भए पनि जनताले आश गरे अनुसारको विकास नभएको कुरा वास्तविकता भएको बताए। उनले भने, नेपालमा केही हुँदैन, केही हुन सक्दैन भन्ने एक किसिमको भाष्य जुन विकास भएको छ त्यसलाई बदल्नुपर्छ। अब त्यही गर्न सक्नुपर्छ, हामीले गर्नुपर्छ, हाम्रो पुस्ताले गर्नुपर्छ भन्ने भाष्य विकास गर्नुपर्छ। नेपालमा धेरै राजनीतिक सामाजिक परिवर्तनहरू भए तर जुन विकास निर्माणको नेतृत्व दिनुपर्ने थियो, जुन खालको विकासको आशा जनताले राखेका थिए त्यो अहिलेसम्म पुरा हुन सकेको छैन। यो वास्तविकता हो। उनले भने, यस्तै उनले राजनीतिक नेतृत्व र विकास नेतृत्व फरक विषय भएको भन्दै नेपालका नेतृत्वहरूले यस विषयमा त्यति ध्यान दिन नसकेको बताए। उनले भने, राजनीतिक नेतृत्वसँगै विकास नेतृत्व अलि फरक विषय हो। यसलाई हाम्रो नेतृत्वहरूले त्यति ध्यान दिन सकेनन् कि भन्ने जस्तो लाग्छ। राजनीतिक नेतृत्वसँगै विकासको नेतृत्व र व्यवस्थापनको पनि ज्ञान हुनुपर्छ। राजनीतिक गर्न हाम्रा नेताहरू एकदमै जान्ने हुनुहुन्छ, सफल हुनुहुन्छ। उहाँहरूले धेरै काम पनि गर्नुभएको छ, नगरेको भन्ने होइन, क्षमता छ, त्यो हिसाबमा काम भएको पनि छ। तर देश र जनताले आश गरे अनुसार नेपालको विकास हुन सकेन। अबको पुस्ताले अगाडि बढेर नेपाललाई समृद्ध बनाउनुपर्छ भन्ने आजको युवाहरूको आवाज छ। त्यसैगरी सोही कार्यक्रममा क्याप्टेन विजय लामाले प्रजातन्त्र र लोकतन्त्र आएपछि जे पनि बोल्न र गर्न सक्छौँ भन्ने सोचले गर्दा जे पनि बोल्ने र अपमान गर्ने प्रवृत्तिको विकास भएको भन्दै यसलाई रोक्नका लागि युवाहरूको खाँचो रहेको बताए। उनले भने, सबै मान्छेले भन्छ हाम्रो देश बनेन भनेर, किन बनेको छैन? हाम्रो देश नबनेको भए आज यति धेरै युवाहरू भेला हुँदैन थियो। प्रजातन्त्र र गणतन्त्र आएपछि हामीले जे पनि बोल्न सक्छौँ भन्ने सोचका साथ अगाडि बढेका छौँ, तर त्यो सोचमा पनि विकृति आएको छ। बोल्न पायो भन्दैमा जे पनि बोल्ने, अपमान गर्ने प्रवृत्तिको विकास भएको छ। यसलाई रोक्नको लागि हामी युवाहरूको खाँचो छ। बोल्दा के बोल्ने भन्ने कुरामा विशेष ध्यान दिनुपर्छ। आजको शक्ति भनेको युवा वर्ग नै भएको पनि उनले बताए।